नमस्ते Gorkhas, welcome back to my new video। आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यसैले तपाईहरू सबैजनाले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक, फलो, सेयर एन्ड सबसे इम्पोर्टेन्ट आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइज है। सबैले आफ्नो कमेन्ट चाहिँ गरिदिनु होला, आफ्नो तर्कहरू राखिदिनु होला। आज चाहिँ यो भिडियो लिएर आएको कारण चाहिँ के हो भन्दाखेरि कुनै पनि निर्दोष मान्छे चाहिँ नफसोस् भन्नाले मैले आज पनि एकचोटि सागर लम्साल उर्फ बलेको बारेमा यो भिडियो बनाउँदैछु होइन। योभन्दा अगाडि पनि बनाएको थिएँ। अगाडि किन बनाएको थिएँ भनेपछि कलाकारहरू सबैले आफ्नो तर्कहरू राखिराख्नु भएको थियो होइन, कसैलाई केही पनि थाहा छैन सत्य तथ्य के हो भनेर, तर सबैले आफ्नो ओपिनियन राखिरहेको थियो। अनि मैले पनि त्यस विषयमा चाहिँ आफ्नो ओपिनियन राखेँ र त्यतिखेर चाहिँ मैले यो सङ्गम विष्टको जुन स्ट्याटस थियो त्यो चाहिँ पढेको थिइनँ र मैले चाहिँ त्यो स्ट्याटस यहाँ मेरो स्क्रिनमा राखिदिन्छु, तपाईँहरू पनि मजाले एकछिन टाइम निकालेर यसलाई चाहिँ पढ्नु होला। यो स्ट्याटसलाई, यो स्ट्याटसमा चाहिँ के भनेको छ भनेपछि सर्वप्रथम ऊ केही समय अगाडि चाहिँ ऊ युएस बस्दै आएको थियो र एक्लोपनले गर्दाखेरि चाहिँ ऊ हल्का डिप्रेसनमा पुगेको, मेन्टल हेल्थ इस्यु, अनि ऊ हस्पिटलाइज पनि भर्ना भएको थियो। अनि केही समयपछि हस्पिटलबाट डिस्चार्ज भइसकेपछि ऊ आफैमा सङ्घर्ष गरिरहेको थियो, लडाइँ लडिरहेको थियो। अनि यतिकैमा चाहिँ नेपालको अङ्कल दाईहरू चाहिँ केही समयपछि चाहिँ युएस गयो र उसको बाबाले चाहिँ उसलाई के भन्यो भनेपछि उहाँहरूलाई गएर भेट न त, आफन्त मान्छेहरू हो, राम्ररी उनीहरूको चिनजान रहेछ, फ्यामिली मेम्बर जस्तै रहेछ भनेर चाहिँ भेट गर्न गयो। अनि यस्तैमा चाहिँ उसले चाहिँ बलेसँग भेट भएछ उसको र उसले के भनेको छ भनेपछि मैले चाहिँ एकदमै विश्वास गरेर आफ्नो अपार्टमेन्ट देखाउन लिएर आएँ होइन। अब तपाईँहरू बुझ्नुहोस् होइन, युएसए भनेपछि तपाईँहरूको मनमा के हुन्छ होइन, यसो झट्ट बुझ्दाखेरि ओपन माइन्डेड कन्ट्री भनेर चिनिन्छ नि त होइन। अब यहाँ तपाईँहरू सबै बुझ्नुहोस्, ओपन माइन्डेड कन्ट्रीमा बसेको एउटा केटी एक्लो छ जुन, अनि उसले चाहिँ विश्वास गरेर आफ्नो अपार्टमेन्ट देखाउन लगेको। अब तपाईँहरू यहाँ बुझ्नुहोस्, आजकलको जमानामा आफ्नै दाजुभाइहरूलाई विश्वास गर्न गाह्रो छ र उसले चाहिँ अलिक टाढाको पारिवारिक भए पनि अलि जो परको मेम्बरलाई चाहिँ उसले आफ्नो देखाउन लग्यो र उसको अगाडि चाहिँ सबै उसले कुराहरू आफ्नो राख्यो। अब तपाईँ सोच्नुहोस्, उसको यो स्ट्याटसले तपाईँले के बुझ्नुहुन्छ? कुनै केटी मान्छे कुनै केटाको अगाडि रुँदाखेरि केटाको मनमा के हुन्छ होइन, अनि उसले चाहिँ ऊ एक्लो भएर पनि आफ्नो अपार्टमेन्ट देखाउन ल्याउने, उसको मनमा के थियो? केही थिएन। अनि उसको अगाडि रोएर चाहिँ ल ठिकै छ, यो सब म गलत भएँ होइन, ऊ ठिक छ, विश्वास गरेर ल्यायो, रुँदै आफ्नो समस्याहरू उसको अगाडि भन्यो। अब तपाईँहरू कसरी बुझ्नुहोस् भनेपछि उसको अगाडि रोयो, केटा मान्छेलाई माया लाग्यो, अब उनीहरूको बिचमा केही भयो भएन थाहा छैन, तर केही भयो भने पनि यसलाई चाहिँ रेप भनेर मानिन्न कि उसले चाहिँ सिधै चाहिँ यहाँ फसाउन खोजेको छ। म चाहिँ किन फसाउन खोजेको छ भनेर भन्छु भनेपछि सङ्गम विष्टको भाइको पनि त्यो धम्कीहरू आइरहेको छ, अनि त्यो सङ्गम विष्टको पनि धम्कीहरू आइरहेको, उसको भाइले सिधै ठाडो भनिरहेको, न्याय नपाए मैले मार्छु भनेर त्यस्तो त्यस्तो टाइपको अभिव्यक्ति आइरहेको होइन। त्यो भने के हो? धम्की होइन, धम्की दिएर हुन्छ। वास्तविक पीडितहरू तपाईँहरू हेर्नु, वास्तविक पीडितहरू त उहाँ रोडमा गएर बसिरहेको छ होइन। पीडितहरू कस्तो हुन्छ, फेस गर्नु पर्यो नि। उसले त जस आफ्नो एउटा भिडियो बनाएर पनि हालेको भएदेखि हुन्थ्यो नि, उसले आफ्नो भिडियो बनाउन सक्ने फेस पनि गरेको छैन।
एकदमै मन पराएका पनि थिएँ होइन। अब मेरै भाइ भने पनि उसले पनि एकदमै मिहिनेत गरेर डिटेक्सनको बारेमा बुझेर सबै काम गरेको छ होइन।
जो चाहिँ बच्चा बेलादेखि राम्ररी इन्टरभ्यू दिइरहेको छ क्या, जो चाहिँ बच्चा बेला एकदम राम्ररी इन्टरभ्यू दिएको छ, उसले एउटा भिडियो बनाएर पनि हाल्न सक्दैन, जो स्ट्याटस माध्यम चाहिँ उसले लेखेको छ र प्रहरीले चाहिँ बलेलाई स्ट्याटसकै भरमा उजुरी दिएको पनि छैन, स्ट्याटसकै भरमा लगेर चाहिँ समातेर लगेको छ।
अब मलाई उहाँ मैले पनि उहाँहरूबाटै प्रेरणा पाएको हो। अब मैले पनि।
एउटा केटी मान्छेले एउटा केटा मान्छेलाई आफ्नो घर देखाउन लिएर गएको छ, उसको अगाडि रोएको छ, अनि यसपछि चाहिँ उसले रेप भयो भन्छ। अब मलाई चाहिँ के लाग्छ भनेपछि एउटा ओपन माइन्डेड कन्ट्रीमा बसेको केटी अनि ऊ आफ्नो घर लिएर जान्छ बलेलाई, आफ्नो कथाहरू सुनाउँछ रोएर, रोइसकेपछि बलेको मनमा चाहिँ एकदमै उ त्यो हुन्छ, माया लाग्छ। माया लागिसकेपछि चाहिँ त्यो केटी पनि अट्र्याक्ट हुन्छ, केटा पनि अट्र्याक्ट हुन्छ र त्यो दुईजनाको बिचमा फिजिकल पनि हुन्छ है। यो चाहिँ त्यो त्यस्तो जबरजस्ती होइन कि मन मिलेरै फिजिकल भएको हो। त्यही भएर केटीले चाहिँ केही प्रतिकार गरेको थिएन त्यतिखेर, उसको मनमा पनि त्यस्तै फिलिङ आइसकेको थियो। दुईजनाको बिचमा शारीरिक सम्बन्ध भयो।
अनि त्यसपछि फर्किसकेपछि चाहिँ समय बित्दै गयो, बले पनि हल्का हाइलाइट लाइन लेमलाइटमा आउन थाल्यो। अनि त्यहाँबाट यसले चाहिँ देख्न सकेन, बलेको बुढी पनि एकदमै राम्री छ, अनि यसले देख्न सकेन। त्यसैले चाहिँ एक वर्षपछि मेरो बलात्कार भयो, केही कुरा मिलेन भन्दै यो चाहिँ स्ट्याटस यसको बाहिर आयो। म चाहिँ यसरी बुझ्छु, अब तपाईँहरू चाहिँ कसरी बुझ्नुहुन्छ? नत्र भने ऊ नाबालिग पनि होइन र बलेले जोर जबरजस्ती गरे पार उसले एक शब्द पनि कराउन सक्दैन थियो र उसले हल्का प्रतिकार गरे पनि, केटा मान्छेले केही गल्ती नै गर्यो भने पनि, केटी मान्छेले केही प्रतिकार गर्यो भने पनि ऊ चुपचाप लाएर सरी भनेर माफी मागेर ब्याक हुन्छ नि त केटा मान्छेहरू कति होइन। मैले चाहिँ देखेको केसहरूमा होइन, कोही केटाहरूले चाहिँ यस्तो कसैलाई प्रस्ताव राख्यो, केटीले नाइ भन्यो भने उनीहरू सरी भनेर ब्याक हुन्छ नि त होइन। उसले केही प्रतिकार पनि नगर्ने, चिच्याउन बोल्न सकिन भन्ने, अनि उल्टो उसलाई चाहिँ रेप केस, रेप भयो भनेर उल्टो उसलाई रेप केस हालिदिने। मलाई चाहिँ यो रेप हुँदै होइन, यो सोचे सम्झेको एउटा साजिस हो, चाल हो होइन। म चाहिँ यसलाई कसरी हेर्छु भनेपछि यो एउटा चाहिँ एकदम सोचे सम्झेको साजिस, चाल, रणनीति भन्छ होइन। यो चाहिँ सोचे सम्झेको उसलाई फसाउनुको लागि नै यो सब भएको हो होइन। नत्र भने एकचोटि बलेको यो भिडियो हेर्नुहोस्, पीडित भनेको कस्तो हुन्छ, उसको आँखामा कति आँसु छ भित्रैदेखि होइन, हेर्न सक्नुहुन्छ क्या। मान्छेको एकदमै भित्री मनबाट निक्लेको आँसु कस्तो हुन्छ र फेक कस्तो हुन्छ क्या। मलाई चाहिँ फेक यो स्ट्याटस लाग्यो क्या पुरै, जो चाहिँ उसले बनाएर लेखेको छ होइन। उसको हिम्मत भएको भएदेखि उसले एउटा भिडियो बनाएर पनि आफू पीडित भएको भनेर उसले अपलोड गर्न सक्थ्यो, त्यस्तो केही पनि छैन। सिर्फ एउटा स्ट्याटसको भरमा चाहिँ उसलाई फसाउन खोजेको छ र उसको भाइ र ऊ मिलेर सिधै धम्की दिइरह, वार्निङ दिइरह क्या, रेप भयो भनेर क्या। न त उनीहरूसँग कुनै प्रमाण छ रेप गरेको भनेर क्या। गर्ने बेला मन पऱ्यो गर्ने, अनि अहिले आएर चाहिँ रेप भयो भनेर एक वर्षपछि आएर रेप भयो भनेर फसाइदिने, यस्तो पनि हुन्छ क्या। अनि हाम्रो चाहिँ कलाकारहरू पनि त्यस्तै छ क्या, उनीहरूको बाल्यकालमा केही न केही भयो होला, अनि उनीहरूले त्यो सोचिरहेको हुन्छ। सबै त्यस्तै त हुन्न नि होइन। उनीहरूले आफ्नो ओपिनियन दिइरहेको क्या, सङ्गम बिष्ट पीडित हो, उसले पहिला भन्न सकेन। यो हाम्रो यो गरिमा शर्माको एउटा स्ट्याटस हेर्नु यहाँ तपाईँहरू, के भनेको छ भनेपछि भन्नलाई एक वर्ष लागेको होइन कि हिम्मत जुटाउनलाई एक वर्ष लाग्यो भनेर भन्छ होइन। यस्तै यस्तै अरू पनि थुप्रै मान्छेहरूले चाहिँ आफ्नो अभिव्यक्ति दिएको छ होइन। तर म चाहिँ उहाँहरूलाई सिधै केही बुझ्दै नबुझिकन चाहिँ बले बलात्कारी हो भनेर उसको विरुद्धमा चाहिँ कसैले पनि त्यस्तो स्ट्याटस नलेखिदिनु जस्तो लाग्छ क्या मलाई है। त्यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला। मेरो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सबैले आफ्नो कमेन्ट दिनु होला होइन। मलाई चाहिँ यो चाहिँ एकदम रेप चाहिँ हुँदै होइन, यो केही भयो भने पनि यो एकदम मिलेर नै सहमतिमै भएको हो, यसमा जोर जबरजस्ती केही पनि छैन, त्यस्तो रेप जस्तो चाहिँ यो घटना नै होइन क्या। त्यही भएर चाहिँ यस्तो चाहिँ नबुझिकन कसैले पनि केही नभनिदिनु क्या बिचरा होइन। त्यो रेप नगरेको मान्छे, निर्दोष मान्छेलाई त एकदम उति हुन्छ नि त, टर्चर हुन्छ नि त, त्यही भएर यस्तो चाहिँ कसैले पनि नगरिदिनु। अनि यो हाम्रो कलाकारहरूलाई भन्न चाहन्छु, कलाकारहरू सब उफ्रिरह होइन, केकी अधिकारी, एलिना चौहान, गरिमा शर्मा, स्वस्तिमा खड्का, थुप्रो छ क्या कलाकारहरू होइन। कलाकारको खुट्टा तान्ने क्या, जो चाहिँ बाटोमा त्यहाँ न्याय मागिरहेको छ बाटोमा, उसको लागि चाहिँ केही पनि छैन, एक शब्द पनि बोलेको छैन। अनि एउटा कलाकारको खुट्टा तान्नको लागि चाहिँ हो यो रेपिस्ट हो, यस्तो उस्तो भनेर पुरा फसाउन लागि परेको छ। जो चाहिँ उहाँ बाटोमा त्यहाँ अनसन बसिरह, कति दिनदेखि बसिरह बाटोमा होइन, उनीहरूको लागि चाहिँ केही पनि छैन। यस्तो छ हाम्रो समाज।